सो भन्नुहोस् अब के के भन्नुहुन्छ? अब दाइहरू यताउति आएको चाहना आउने, यता आए पनि आफ्नै घर चाहिँ मानेर बसिदिए हुन्थ्यो, यता रमाइलो गरिदिए हुन्थ्यो भन्ने चाहना छ कि यताउति नआइदिए हुन्थ्यो भन्ने चाहना छ त?
होइन, आइदिनुहोस् मेरो घर पनि। मैले मेरो छोरालाई जसरी हजुरहरूले राख्नुभयो तापनि त्यहाँभन्दा धेरै संस्कार दिएर राख्न सक्छु मैले पनि। तपाईँहरू पनि यहाँ आइदिनुहोस्, घुमिदिनुहोस्, मेरो घर देखिदिनुहोस्, म त्यसैमा खुसी हुन्छु।
अनि 2-4 दिन चाहिँ यताउति नै गर्नुहुनेछ। दाइले चाहिँ भ्लग हेर्नुहुन्छ किनकि सब्सक्राइब अस्ति हान्नु भएको थियो च्यानल चाहिँ, अनि यताउति हेर्नुहुन्छ होला सायद पनि। अनि त्यही हो, अब राम्रै गर्दै गइरहेको। मम्मीको पनि साथ सपोर्ट सधैँ नै छ, अहिले पनि पोखरा जाँदाखेरि साथ सपोर्ट दिनु नै भएको हो। अनि मम्मीलाई चाहिँ thank you so much भन्छु। अनि यसपछिको दिनमा नि साथ सपोर्ट दिइरहनु होला। अनि केही कुरा छ त अरू भन्न?
केही छैन, मेरो छोराले राम्रो गरोस्, मलाई त्यही छ ठुलो कुरो।
सो यस फेरि पनि होला। नमस्ते guys, welcome back to my new video. I hope सबैजना सन्चै पनि हुनुहुन्छ होला। म पनि सन्चै आरामै छु। न्यू डे न्यू भ्लग। अनि आज चाहिँ हिजो टोल आएको थिएँ, हिजोको भ्लग हेरिसक्नु भयो होला। अनि यो चाहिँ भोलि हाल्छु होला सायद पनि, आजको चाहिँ आज हेर्नुहुन्छ सायद पनि, हिजोको चाहिँ आज, आजको चाहिँ भोलि हाल्छु होला। अनि म चाहिँ आज घर जाँदैछु। अनि यताउति सामानहरू मिलाएर उरेर प्याक गर्न नि छ, अब प्याकहरू गरेर बल्ल घर जाने। अनि होटलको आज चाहिँ घाम लागिरहेको यस्तो छ। अनि म चाहिँ होस्टेलमा बसेको थिएँ। अनि होस्टेलदेखि चाहिँ आज निस्किनेवाला छु। अनि होस्टेलदेखि निस्केपछि चाहिँ अब घर जानेवाला छु। अनि लगभग 11:30, अब 10 11 त भइसक्यो, 11:30तिर निस्किन्छु भन्ने कुरा भएको। अनि यताउति अनि फेरि हाम्रो मेरो चाहिँ फ्यामिलीदेखि पर्मिसन मिल्यो भने चाहिँ मार्दीमा जाने कुरा भएको। अनि यताउति मिलाइरहेको, सामानहरू पनि यताउति मिलाइरहेको। अनि त्यही गाइज अब के कसो हुन्छ हेर्दै गर्नुहोस्। Let's see. अब त्यही अब बसतिरै गएर भेटौँ, अब कता के हुन्छ हेर्दै गर्नु है त। त्यो यस गाइज म चाहिँ निस्किसकेको अनि घर जानलाई होस्टेलदेखि दाईहरू नि हुनुहुन्न। अनि भर्खर जानुभएको कुरा भएको थियो, तर भ्लग चाहिँ गरिनँ। अनि त्यही हो, मिठो सम्झना आउँदाखेरि जति पनि अब भन्नुहुन्छ। अनि म फोनहरू अब यहीँ आऊ भन्नुहुन्छ। त्यही हो, अब ब्यागहरू पनि रेडी भइसक्यो, अब घरतिर जान्छु। अनि अटोमा जान्छु यहाँदेखि चाहिँ, त्यहाँदेखि बाटोदेखि चाहिँ। यस गाइस म चाहिँ घर नि आइसकेँ। अनि गाडीमा चाहिँ के भयो भन्दाखेरि यताउति भ्लगहरू नि हाल्नु मिलेन कि यस्तै यस्तै भयो। अनि मैले पब्लिकमा चाहिँ गर्छु गर्नलाई किन नगर्ने होइन, तर चाहिँ त्यस्तै भयो टाइम अनुसारलाई यताउति फुल थियो गाडी। अनि फेरि मोबाइल चढाउन नि त भयो नि, जहाँ पायो त्यहीँ जतिर नि भनेर गरिनँ। अनि यता पनि अप्ठ्यारैसँग आएँ। अनि चाहिँ यो पछाडि ब्याग चाहिँ अर्को त हालेर पहिला चाहिँ म चाहिँ पोखरादेखि आउँदाखेरि थिएन नि, पोखरा जाँदा पनि थिएन, पोखरादेखि आउँदा पनि थिएन, किन भनेर त यसो गर्नुहुने भयो होला। अनि त्यो काम भयो भने चाहिँ अनि थाहा भइहाल्छ तपाईँहरूलाई नि। अनि यता चाहिँ झोला सामानहरू छ, अनि घरको लागि सामानहरू अनि यताउति लिएर आएको छु। अनि फेरि एकदम बेर भएको थियो, 5 दिन आएर नि खासै टाइम मिलेको थिएन क्या, यताउति गर्न पनि मिलेको थिएन। अनि यसो थोरै सामानहरू किनेर यताउति गरेर बल्ल घर आइयो फाइनल्ली। अब 5 दिनमा, लगभग 5-6 दिनमा घर आइयो। अनि त्यही हो गाइस, अब घर जान्छु नै। अनि एकदम गुरुङ सामान फेरि यताउति दुई तिनवटा ब्याग भएपछि त हात एकदम दुख्या। लगभग एक महिनापछि आए चाहिँ भएको कि लगभग 5-6 दिनमा आउँदा नि यस्तो छ, ठ्याक्क पुरै यताउति ठ्याक्क रहेछ। अनि पुरै अनि फेरि एउटा कुरा चाहिँ भन्छु, जुन दिन म गएको थिएँ पोखरा, पोखरा गएको दिन र 2 दिन चाहिँ एकदमै गाह्रो भयो। न कोही थियो न कोही छ भन्ने थियो, न तर चाहिँ लगभग त्यसपछिको दिनहरू चाहिँ एकदम रमाइलो यो भएर बित्यो। मलाई चाहिँ आफ्नो फ्यामिलीले चाहिँ यो एकदम दाइ भाउजूले माया गरेर, अनि त्यसले सबैले माया गरेर, अनि फेरि रोशन दाईहरू, काले दाईहरू, अनि उत्तम दाई, प्रतीक्षा दिदी, अनि फेरि अरू दुई चारजना अरू पनि हुनुहुन्छ, आकाश दाईहरू दुई चारजना जो जो पनि भेटेँ नि एकदम रमाइलो, एकदम यो कुरा गरौँ भन्यो भने नाइ अनि यताउति सबै हुने कि मिल्ने क्लोजली भएर चाहिँ आइयो। अब चाहिँ यसपछिको ट्रिप चाहिँ मेरो कहाँ भनेर चाहिँ ट्रिप भन्नाले नि अनि यसपछिको चाहिँ हाम्रो रहने जो छ अहिलेको हुन्छ कि हुन्न त फिक्स छैन। 2-4 दिन घरतिर नि टाइम दिउँ, अनि त्यसपछि चाहिँ घरतिर टाइम दिएपछि चाहिँ बल्ल यताउति गरौँला भन्ने सोच हो। अनि फेरि त्यही हो गाइस, अब घर आइसकेँ, घर चाहिँ त्यता छ। अनि चाहिँ अब 2-4 दिन यताउति फ्यामिलीलाई पनि टाइम दिन्छु, अनि त्यसपछि चाहिँ फ्यामिलीलाई टाइम दिएपछि चाहिँ अनि 2-4 दिनपछि निस्किन पनि सक्छु होला म सायद, किनकि कहाँ भनेर चाहिँ दाइको भ्लगमा नि क्रेजी भ्लगमा हेर्नु भयो, क्रेजी नितु भ्लगमा हेर्नुभयो होला। जो भ्लगमा कहाँ जाने कुरा छ त भन्ने थाहा छ। अनि मम्मीले के भन्नुहुन्छ, मम्मीको डिसिजन के आउँछ भन्ने कुरा हुन्छ। अनि सकेसम्म चाहिँ जाने चाहिँ प्रयास गर्नेछु, किनकि यहाँ अहिले चाहिँ अहिलेको टाइममा म बन्ने भने चाहिँ अनि कुनै टाइममा चाहिँ कस्तो भन्दा बन्यो भनेर चाहिँ भ्लगहरू गरिरहेको नि। सो यो बेलामा चाहिँ एउटा टाइममा चाहिँ राम्रै भयो भने चाहिँ त्यो ट्रिपले चाहिँ अनि पछि पनि धेरै कुरा हुनेछ। अनि दाइहरूको माया साथ सपोर्ट चाहिँ भाइलाई सधैँ छ भन्नुभएको थियो, अनि सुन्नुहुने भयो होला। आज भ्लग आउँछ त्यो चाहिँ हेर्नु होला, यो चाहिँ भोलि आउँछ। अनि मम्मी पनि घर हुनुहुन्न होला सायद पनि, किनकि मम्मी पनि यताउति कामहरू गर्ने ओर्ने गर्नुभयो होला, घाँस सास काट्नु पऱ्यो। अब गाउँमा चाहिँ त्यही जो हो। अब 2-4 दिन अब 5 दिन हराएको, अब मम्मीको रियाक्सन के आउँछ त थाहा होइन। त्यही हो, अब यताउति जान्छु ओर्छु। अनि घर चाहिँ त्यहीँ छ जो, अनि घर आइसकिसकेँ। त्यही गाइज, अब घर जान्छु अनि घर गएर भेट्छु त। सो यस गाइज, म चाहिँ घर नि आइसकेँ। अनि घर चाहिँ 5 दिन 6 दिनपछि आएको, अर्कै अर्कै चाहिँ फिल भएको। अनि 6-7 दिन चाहिँ मैले कुरा गर्दै थिएँ बाटोमा चाहिँ स्या स्या भएर झोलाले झोला यत्रो थियो नि, झोला त्यो सामान अनि यताउति थियो नि, त्यो त्यही कारणले नै यताउति गर्न पाइनँ। अनि 6-7 दिनमा आउँदाखेरि नि यताउति केही चेन्ज जस्तो त छैन, किनकि सबै जस्तो छोडेर गएको थिएँ 5-6 दिन त, अनि हुन त धेरै होइन, त्यही पनि होइन अलिअलि चाहिँ फरक भएर चाहिँ कामहरू गरिराख्नु भएको रहेछ। यताउति तोरीहरू थियो, म जाँदा चाहिँ सबै ठ्याक्क पार्नु भएको रहेछ। अनि मम्मी चाहिँ घर हुनुहुन्न, किनकि ढोका लगाएको, त्यहाँ पनि ढोका लगाएको यत्रो लगभग 1 महिनापछि आउँदा नि, के अरे 1 महिना भन्न आयो कि 5-6 दिनपछि आउँदा नि ढोका बन्द घरको। अब घर त आए पनि नआए पनि स्वादै नभए चाहिँ भयो कि। अब त्यही हो, अब कता जानुभएको, कामले जानुभएको होला, फेरि यस्तो यस्तो भन्नु नभनिदिनु होला, किनकि कामले चाहिँ जानुभएको, किनकि मैले चाहिँ मजाक गरेर भनेको, एउटा सिरियस टाइपले चाहिँ भने होइन, कामले चाहिँ जानुभएको, काम गर्न कतै यताउति घाँसहरू नि दिनु पर्छ, झाल उस काट्नु पऱ्यो नि, सो त्यही कारणले नै जानुभयो होला। अनि यो ब्याग चाहिँ एकदम सेफली राख्नु छ। अनि यो ब्याग अनि त्यो सामानहरू चाहिँ अनि यो चाहिँ अब उस गर्ने छ। आज चाहिँ 26 गते, अनि 26, 27, 28, 29, 30, 2, 4, 5 दिनपछि चाहिँ म जान्छु कि भन्ने सोच छ, किनकि 5 दिनपछि चाहिँ एकदम हाम्रो कहाँको टुर छ भनेर त अब भनि नै हाल्छौँ। अब त्यो गएँ भने चाहिँ अनि मेरो चाहिँ एकदम फ्यामिलीले सपोर्ट गर्नु भयो भने चाहिँ एकदम जाने नै छु, नभए चाहिँ अब योपालि चाहिँ त्यस्तै हुन पनि सक्छ, किनकि सबै कुरा भने जस्तो त हुन्न नि, आफूले भने जस्तो नि हुन्न, अनि आफूले गरे जस्तो नि हुन्न। अब त्यही हो, अब यत्रो दिनमा आएको, लगभग 5-6 दिनमै आएको म, 6-7 दिन चाहिँ यसरी हिँडेर हराएको चाहिँ थिइनँ। त्यही पनि अहिलेको चाहिँ अब आफ्नै भनौँ न एउटा गर्न लागेको, अनि एउटा यो फेजमा चाहिँ अब कसैको न कसैको त सपोर्ट चाहिन्छ, नभए त कसरी गर्ने भन्ने नै हुन्न नि। एउटा फ्यामिलीले मेरो चाहिँ एकदम फ्यामिलीले सपोर्ट गर्नुभयो भने चाहिँ अब त्यतापट्टि जान मिल्यो भने चाहिँ सपोर्ट नगर्ने होइन, गर्नुहुन्छ गर्नलाई, तर चाहिँ कुनै प्रब्लम हुन्छ, कुनै टाइममा एउटा सिचुएसन हुन्छ, अब गर्नुभयो भने चाहिँ जाने नै छु। सकेसम्म चाहिँ मेरो आफ्नो बेस्ट दिएर अनि जानलाई चाहिँ प्रयास गर्ने नै छु। अब गइनँ भने नि अर्को ट्रिपमा चाहिँ हाम्रो क्रेजी स्क्वाडसितै जाने कुरा भयो भने चाहिँ यहीमा चाहिँ जानेछु। अनि त्यही हो गाइज, अब मम्मीहरू आउनुहुन्छ, मम्मीहरू आएपछि यसो रियाक्सन के आउँछ हेरौँ। अब यत्रो दिनपछि आएको, अनि ट्याक्क उता चाहिँ घाम पनि डुबिसक्यो आयो, घाम डुबेपछि चाहिँ आएको कि। अनि एकदम हतार हतारमा आइगयो त्यत्रो। हिजो चाहिँ पोखरा देखाएको, अनि उता पोखरामा नि एक्सिडेन्ट भिडियो हेर्नु नै भयो होला। त्यस्तो भिडियो चाहिँ गरेको छैन, किनकि मान्छेको पर्सनली कुरा हुन्छ, यताउति हुन्छ नि। जो जति बेला नि अब मान्छे एक्सिडेन्ट भएको, अब क्यामेरा ठडाउने कुरा त हुन्न नि कुनै बेला। अलिअलि चाहिँ मैले गरिदिए हो, किनकि यताउति देखाऊँ भनेर चाहिँ गरिदिए हो। त्यसरी चाहिँ पुरै त अब त्यो उसै भएको भनेर त देखाउन चाहिँ देखाइनँ, किनकि बनाउनु नबनाएको होइन, अरूले पनि भिडियोहरू बनाएको थियो। तर चाहिँ त्यही पनि मैले चाहिँ आफ्नो यताउति त म रुकेको बेलामा यताउति त्यो भ्लग पनि हुन्छ, अनि किन नबनाउने र भनेर मात्रै बनाएको। अनि त्यही गाइज अब जे जस्तो भयो नि, अब हिजोको भिडियो हेरिदिनु नि भयो होला। अनि दाइहरू चाहिँ त्यत्रो दिन त लगभग जाँदाको दिन बनाएँ र अर्को दिन उसरी अपलोड हान्ने, अनि चाहिँ आउँदाको दिन चाहिँ हिजो एडिट सिडिट हानेर बुटो लाएर अनि यताउति गरेर चाहिँ बल्ल पोस्ट हान्ने। आज चाहिँ 5:30मा, 5:30 भयो होला सायद पनि, टाइम पनि हेरेको छैन, अपलोड भइसक्यो होला। अनि आजको चाहिँ अब भोलि आउनेछ, अनि भोलिको चाहिँ पर्सि आउनेछ। अब एक दिन भिराएर सकिन्न नि डेली, अब आज बनाउने आजै हाल्न चाहिँ मैले अलि गाह्रै पर्छ। सो त्यही कारणले नि त्यस्तै भएर नै हो। अनि जे होस् एकदम क्रेजी भ्लग भनेपछि चाहिँ एउटा चाहिँ बुझेँ कि जुन डर थियो नि मेरो चाहिँ, त्यो चाहिँ आउँदाको दिनमै हरायो क्या। त्यत्रो दिन 4-5 दिन बसेँ बनाइनँ, अनि चाहिँ आउँदाको दिन चाहिँ बनाऊँ न त भनेको थिएँ, बनाउँछु भनेको थिएँ। अनि दाइले चाहिँ यताउति बनाउने होइन भनेर भन्नुभयो। अनि एउटा ब्याक सपोर्टहरू पनि चाहिन्छ नि जुन कुरालाई नि, अनि एउटा सपोर्ट गर्ने मान्छे भयो भने चाहिँ त्यो लाइनमा अगाडि पनि पुग्न सकिन्छ। अनि त्यही हो, अब एकदमै सपोर्टिभ हुनुहुन्छ। अब भाउजूको त कुरै नगरौँ, भाउजूको बयान गरेर साध्य चाहिँ छैन, किनकि दाइको भन्दा भाउजूको एकदम पर्सनल्ली कुराहरू एकदम र बोल्ने ओर्ने सबै बोलचालीहरू एकदम राम्रो के। अनि सोचेको पनि थिइनँ कि त्यस्तो हुन्छ भनेर चाहिँ, त्यहाँ बस्छु यताउति गर्छु भनेर चाहिँ सोचेको पनि थिइनँ। अनि अब जे जस्तो भयो नि अब भ्लग हेर्नुभयो भने चाहिँ थाहा पाउनुहुन्छ, किनकि जे जस्तो भयो नि मैले चाहिँ केही नराम्रो गरेको रहेछु, नराम्रो भनेको रहेछु भने चाहिँ यहीँ माफी माग्न चाहन्छु, किनकि मैले नि जानी जानी त गल्ती गरेको छैन होला, किनकि केही कुरामा नराम्रो भनेको छु, केही कुरामा हामीले नराम्रो गरेको रहेछु भने चाहिँ अब माफी माग्न चाहन्छु। त्यही हो, अब अग्लो अब आउँदाखेरि चाहिँ जहिले आए पनि जहाँ भए पनि म पोखरा आएँ नि बुटोल हुँदाखेरि तपाईँहरू बराबर भयो भने यताउति टाइम मिलेसम्म चाहिँ मैले भेट्ने नै छु। पछि पनि अब भयो भने चाहिँ यही उसमा चाहिँ जाने कुरा नि छ। अनि त्यो झोला पनि त्यही कारणले नै ल्याएको। त्यही हो, अब मम्मी आउनुहुन्छ, धेरै बेर नि नगरौँ भ्लग, किनकि म मात्र बोलेर नि हुन्न, मम्मीको रियाक्सनहरू नि खिच्नुपर्ने हुन्छ। यत्रो दिनमा आएको गाली चाहिँ खाइन्छ ढुक्क, किनकि यताउति भन्नुहुन्छ होला सायद पनि। होइन, त्यही हो, अब मम्मी आउनुहुन्छ, let's see अब के हुन्छ हेरौँ है त गाइस। सो यस गाइस, म चाहिँ खानासाना नि खाएँ, अनि मम्मीहरूसित आउँदाखेरि भ्लग गर्छु भनेको थिएँ नि, सो त्यस कारणले नि मिलेन, किनकि यताउति कामहरू थियो, पर्सनल्ली कामहरू थियो, अनि कामहरूले चाहिँ मिलेन। अनि यहाँ चाहिँ मुखा चाहिँ छुर्पी चबाइरहेको, त्यस्तो चाहिँ नसोचिदिनु होला कसैलाई पनि नराम्रो। अनि के चबाएको भ्लग आएछ क्या भन्नु झन् धेरैजनाले चबाइरहँदाखेरि पनि त्यस्तो चाहिँ नसोचिदिनु होला। अनि मम्मीसित नि यताउति भ्लग पनि गर्छु भनेको थिएँ, तर पनि टाइम अनुसारले मिलेन। अनि बाटोमा नि भ्लग पनि गरिनँ, किनकि मौसम कन्फिडेन्स चाहिँ थियो, किनकि सन्तोष दाइले जुन तरिकाले गर्नुहुन्छ नि, जुन तरिकाले म आउँदाको दिन भन्नुभएको थियो, हिजोको भ्लग हेरिसक्नु भयो होला, यो चाहिँ आजको हो, त्यो चाहिँ हिजोको हो, यो चाहिँ भोलि आउँछ, त्यो चाहिँ आज आइसक्यो भनिसक्यो अगाडिको उसहरूमा नि। अनि चाहिँ घर पनि आइसक्यो, अनि खानासाना खाएर उरेर ट्याक्क बसिरहेको थिएँ। अनि भ्लगहरूको इन्ड हान्न ओर्न, अनि म चाहिँ यत्रो दिन घरदेखि बाहिर थिएँ नि, सो त्यही कारणले अब मम्मीको रियाक्सन के आयो के भयो चाहिँ अब देखाउने नै छु। अब मम्मी चाहिँ भित्र मोबाइल धरेर बस्नु भएको क्या, अनि यत्रो दिन गायब हुँदाखेरि चाहिँ के भन्नुभएको भनेर सोध्ने नै छु। अनि त्यही हो गाइस, अब के कसो छ अब त भोलि आएर भ्लगमा देखाउने छु। अरू चाहिँ हेलो सन्चै सन्चै हुनुहुन्छ?
हेलो, सन्चै।
के गर्नु भएको त?
मोबाइल हेर्दैछु।
अनि के कसो भयो त म यत्रो दिन हराउँदाखेरि?
मलाई मेरो कान्छो छोरो कहाँ हरायो भनेर पिर लगाइरहेको थियो।
अनि के भन्नुहुन्छ त यत्रो दिन?
यत्रो धेरै दिन नहराए छोरा, जहाँ गए पनि चाँडै आए। मम्मीलाई फोन गरिरहे, धेरै टेन्सन नदे मम्मीलाई भन्छु।
लाई एकदम मिठो सम्झना अनि सम्झेको छ। अनि सन्तोष दाई, भाउजू अनि चाहिँ सबैले फ्यामिलीले जो सम्झेको छ भन्दै हुनुहुन्थ्यो। अनि चाहिँ यताउति कुरा पनि भइरहेको थियो तपाईँको चाहिँ धेरै जो के भन्नुहुन्छ त उहाँहरूलाई?
मेरो पनि धेरै सम्झना, मैले पनि सम्झेर उहाँहरूकोलाई नदेखे तापनि उहाँहरूको भ्लगहरू हेरेर सबै गरेर छोरोलाई पठाएँ। मैले पनि उहाँहरूलाई पनि धेरै धेरै सम्झना। मेरो छोरालाई राम्रो उसमा राम्रो संस्कारहरू दिएर राम्रो लाइनमा लगाइदिनु होला भन्न चाहन्छु।
अनि अब चाहिँ यसपछि पनि गर्दै जाओस् भन्ने छ कि तपाईँको चाहना चाहिँ अब धेरै नगर्ने सोच छ, गर्दै राम्रो भएको देख्ने चाहना छ कि कुनै टाइममा अब मलाई चाहिँ सपोर्ट गरेर यही लाइनमा हिँड्ने अरू पनि राम्रो गर्ने सोच छ कि तपाईँको चाहिँ अरू बाहिरी कुरा हुन्छ नि, अब यताउति पढाइ सढाइ पढाइ पनि दिन त पर्छ, त्यो राम्रो त गर्नै पर्छ पढाइमा नि, त्यही पनि यताउति भ्लगहरूमा पनि राम्रो भएर कुनै ठाउँमा पुगेको देख्ने चाहना छ कि छैन त?
चाहना छ मेरो छोराले आफ्नो कामलाई पनि निरन्तरता दिँदै पढाइलाई पनि अगाडि लैजाओस्, बाबा मम्मीको कुनै दिन शिर नझुकाओस् मेरो छोराले भन्न चाहन्छु।
अलि यता तलपट्टि उस आएको। अनि त्यही गाइज अब चाहिँ मम्मीको कुरा सुनिसक्नु भयो होला। अनि कुनै ठाउँमा त सपोर्ट नगरेको दिन त छैन होला, कुनै पनि जहाँ पोखरा जाँदा नि सपोर्ट गर्नुभयो, अनि अरू ठाउँ जाँदा नि अब कुनै ठाउँमा जाँदा नि सपोर्ट गरिराख्नु भएको छ। त्यही पनि अहिलेको चाहिँ एकदम यसपछि चाहिँ कहाँ के कसो हुन्छ भनेर चाहिँ अगाडिको भ्लगहरूमा नि भने हो, कहाँ त्यसपछिको ट्रिप चाहिँ कहाँ भनेर भनिसकेको हो। अनि दाईहरूलाई चाहिँ एकदम सम्झिनु भएको छ मम्मीले चाहिँ। अनि अब यसपछि भेटिन मन छ कि छैन त दाईहरूसित?
भेट्न मन छ, समय मिलाएर आउनुहोस् पाल्पातिर पनि, हाम्रो घर पनि आउनुहोस्, अनि यतै भेटौँला। यहाँ पनि घुम्ने ठाउँहरू धेरै छन्, आइदिनुहोस् हाम्रो घरतिर पनि।
अनि यसो भन्नुहोस् अब के के भन्नुहुन्छ अब दाईहरू यताउति आएको चाहना आउने, यता आए पनि आफ्नै घर चाहिँ मानेर बसिदिए हुन्थ्यो, यता रमाइलो गरिदिए हुन्थ्यो भन्ने चाहना छ कि यताउति नआइदिए हुन्थ्यो भन्ने चाहना छ त?
होइन, आइदिनुहोस् मेरो घर पनि। मैले मेरो छोरालाई जसरी हजुरहरूले राख्नुभयो तापनि त्यहाँभन्दा धेरै संस्कार दिएर राख्न सक्छु मैले पनि। तपाईँहरू पनि यहाँ आइदिनुहोस्, घुमिदिनुहोस्, मेरो घर देखिदिनुहोस्, म त्यसैमा खुसी हुन्छु।
अनि 2-4 दिन चाहिँ यताउति नै गर्नुहुनेछ। दाइले चाहिँ भ्लग हेर्नुहुन्छ किनकि सब्सक्राइब अस्ति चाहिँ हान्नु भएको थियो च्यानल चाहिँ, अनि यताउति हेर्नुहुन्छ होला सायद पनि। अनि त्यही हो, अब राम्रै गर्दै गइरहेको। मम्मीको पनि साथ सपोर्ट सधैँ नै छ, अहिले पनि पोखरा जाँदाखेरि साथ सपोर्ट दिनु नै भएको हो। अनि मम्मीलाई चाहिँ thank you so much भन्छु। अनि यसपछिको दिनमा नि साथ सपोर्ट दिइरहनु होला। अनि केही कुरा छ त अरू भन्न?
केही छैन, मेरो छोराले राम्रो गरोस्, मलाई त्यही छ ठुलो कुरा।
त्यही हो, अब गाइस सुनि नै सक्नुभयो होला। अनि चाहिँ ठिकै त्यस्तो 2-4 दिन हराउँदा चाहिँ खासै गाली चाहिँ खाइएन, अनि चाहिँ खासै गाली चाहिँ खाइएन, सिधा सिधा भन्नुपर्दा चाहिँ गाली खाइन्छ कि भन्ने डर थियो, किनकि यत्रो दिन हराएको थिएँ नि, सो त्यही कारणले नि गाली खाइन्छ कि यताउति भन्ने डर थियो। अनि सो चाहिँ गाली चाहिँ खाइएन, किनकि राम्रै एउटा कुरालाई राम्रै गरिदिनु भयो अनि राम्रै भनिदिनु भयो, किनकि दाइलाई पनि एकदम मिठो सम्झना छ, आइदिनुहोस् हाम्रो घरमा नि। अनि टाइम मिलाएर अब भाइले नि जे तपाईँले जस्तो जे जस्तो गर्नुभयो त्यस्तै नै सकेसम्म राम्रो नै गर्नेछु, त्योभन्दा नि नभए जस्तो आफूले सक्छु त्यस्तै गर्ने नै छु। कुनै दिन राम्रो भयो भने अझै योभन्दा नि राम्रो ठाउँमा बसाल्ने नै छु। अब ठिकै छ घर पनि त्यस्तो नराम्रो त भन्नु खोजेको होइन, त्यही पनि गाउँमा अब म्यानेज गरेर बस्नुपर्छ, यताउति दुःख त भइहाल्छ नि। सो त्यही कारणले अब सबै फ्यामिली कन्डिसन नि अप्ठ्यारै जो छ, जति देखाए पनि भ्लगमा फ्यामिली कन्डिसन चाहिँ एकदमै नराम्रो छ हुँदा हुँदै पनि राम्रो गर्ने चाहिँ कोसिस गरिरहेको छु, यसरी अगाडि बढ्ने, पढाइदेखि अगाडि बढ्ने यताउति कोसिस गरिरहेको। अनि त्यही भएर अब धेरै कुरा नगरौँ, लङ भिडियो नबनाऊँ। अनि भिडियो के कस्तो लाग्यो भनिदिनु होला, लाइक सेयर सब्सक्राइब, कमेन्ट अनि सबैको नभुल्नु होला गर्न चाहिँ। अनि सब्सक्राइब गर्नुभएको छ भने चाहिँ नोटिफिकेसन अलमा राखिदिनु होला, किनकि भ्लगहरू आउने बित्तिकै नोटिफिकेसन आउनेछ। अनि चाहिँ म चाहिँ त्यसरी अब राम्रै हुन्छ जो अब चाहिँ, किनकि फ्यामिलीको साथ सपोर्ट नै पाइरहेको, एकदम राम्रो पनि भइरह। अनि त्यही हो गाइज, अब भोलिको भ्लग चाहिँ अब के आउँछ भोलिकोमा हेर्नु होला। अब आज चाहिँ यतैदेखि छुट्नुपर्ने नै हुन्छ। अनि भ्लग के कसो लाग्यो भनिदिनु होला। मैले चाहिँ धेरै भ्लगहरू चाहिँ तपाईँहरूको पब्लिकमा जुन डिमान्ड हुन्छ नि त्यो चाहिँ गर्दिनँ कि मैले चाहिँ फ्यामिली भ्लगहरू, फ्यामिलीमा अब मम्मी बाबा चाहिँ सुति भएर सक्नु भएको थियो, अनि चाहिँ बाबासित चाहिँ गरिनँ। आज चाहिँ भोलिको भ्लगमा चाहिँ बाबालाई ल्याउने छु। अनि बाबाको नि एकदम कुराहरू नि ल्याउने नै छु। अनि त्यही हो, अब के कसो लाग्यो भनिदिनु होला। लाइक, सेयर, सब्सक्राइब, कमेन्ट गर्न नभुल्नु होला। यति भन्दै आजको भिडियो यतैदेखि गर्छु। हस् त, जय नेपाल, बाई बाई एभ्रिवान।